नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ कुबेर अनलाइन टिभी। आज मिति विक्रम सम्वत 2079 जेठ 5 गते बिहिबार, इस्वी सम्वत 2022 मे 17 तारिक। समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। सत्ता गठबन्धनलाई हराउँदै घोराईमा एमाले विजय, माओवादी केन्द्रले जित्यो जितपुर मिरा उपमहानगरपालिकाको नेतृत्व। गठबन्धनबाट काङ्ग्रेसलाई बढी लाभ, किन भइरहेको छ मतगणनामा ढिलाइ? एमाले र काङ्ग्रेसले आफ्नै गठबाट पाएनन् मेयरमा भोट। राष्ट्रिय सभागृहमा 5 दिन चिन्तित एमाले बिन्दास, काङ्ग्रेस उत्साहित बालेन शाह। बालेनहरू चम्किँदा वैकल्पिक पार्टीको बिजोग। रौतहटको मौलापुरमा एमालेको विजय। त्रिभुवन विश्वविद्यालयले 10 महिनासम्म दिएन नतिजा। राप्रपा र एमालेबाटै रेणुले पाइन् भोट। कपिलवस्तु नगरपालिकामा जसपा विजय। पृथ्वी सुब्बा गुरुङको गृहपालिकामा एमालेको क्लिन सप। रामग्राम एमालेका मेयर र राप्रपाका उपमेयर निर्वाचित। पर्साको टेरबुवा सौगली गाउँपालिकामा काङ्ग्रेसको विजय। हेटौडामा मतपत्रमा भेटियो नो भोट। काङ्ग्रेसका दुई बागी उम्मेद्वार वडा अध्यक्षमा निर्वाचित। अझै सुरु हुन सकेन धुलीखेलको मतगणना। सप्तरी महादेवको अध्यक्ष र उपाध्यक्षमा लोसपा विजय। उदयपुरको चौदण्डी गढीमा एमालेका लामा र दुलाल निर्वाचित। सङ्खुवासभामा 6 पालिकामा काङ्ग्रेस र 4 पालिकामा एमालेका उम्मेद्वार निर्वाचित। पाल्पाको रम्बामा अझै सुरु भएन मतगणना। पुनः मतगणनाको माग गर्दै सप्तरीको बेदे बसाइमा माओवादी केन्द्रको प्रदर्शन। पर्साको पहाका मणिपुरको अध्यक्ष र उपाध्यक्षमा काङ्ग्रेस विजय। बागलुङको काठेखोलामा गठबन्धनका उम्मेद्वार निर्वाचित। नुवाकोटको शिवपुरी गाउँपालिकामा अध्यक्षमा काङ्ग्रेस, उपाध्यक्षमा माओवादी केन्द्र विजय। यो सिजनको पर्वतारोहणमा अन्तिम चरणमा 4 जनाको मृत्यु। यसबारे पुरै खबर। अर्थमा बजेट लखेनको चटारो नारा खेल विज्ञान खटिए। सुनको मूल्य तोलामा 900 रुपियाँले घट्यो। बजेटमा कृषि र आत्मनिर्भर अर्थतन्त्रमा जोड दिने अर्थमन्त्रीको सङ्केत। आगामी बजेटको प्राथमिकता आत्मनिर्भर अर्थतन्त्र र पूर्वाधार विकासको। डोटीका 65वटाको मत परिणाम सार्वजनिक। काङ्ग्रेसले जित्यो 29 वडाबाट। नवलपरासीमा 2 स्वतन्त्र उम्मेद्वारले जिते वडा अध्यक्ष। धरानको मेयरमा स्वतन्त्र उम्मेद्वार हर्क सम्पाको 68 मतले मात्रै पछाडि। प्रतिनिधिका रूपमा सहभागी हुन ललितपुरको मतगणना स्थल पुगे बालेन शाह। चुनावको दिन संसद भवन अगाडि विस्फोट गराएको आरोपमा 4 जना पक्राउ। ओलीको गृहमा एमाले उम्मेद्वार 35 मतले पछाडि। दाङको तुलसीपुरमा मतगणना जारी। एमालेको अग्रता। रौतहटका 24 मतदान केन्द्रमा मतदान जारी। प्रदेश संसदबाट राजीनामा दिएका कुशवाहा मेयरको दौडमा 648 मतले पछाडि। बारामा रद्द भएका केन्द्रमा मतगणना जारी। धुनी बेसीको मेयरमा एकीकृत समाजवादी र उपमेयरमा विजय। सिके राउतको ओडामा जनमतको प्यानलै विजय। गाउँपालिका अध्यक्षमा लोसपा अगाडि। बर्दिवास 13को अध्यक्षमा स्वतन्त्र उम्मेद्वार सिंह निर्वाचित। धनुषाको धौधनीमा झडप हुँदा 25 राउन्ड हवाई फायर। मध्य प्रदेश दोहोऱ्याएर उठेकाहरू प्रारम्भिक नतिजामा पछाडि। पर्साको जिराभवानी 1को वडा अध्यक्षमा एमालेका खवास निर्वाचित। रौतहटका 26 मतदान केन्द्रमा मतदान रद्द। वीरगञ्ज महानगरमा 11 बजेदेखि मतगणना सुरु हुने। पर्सामा दिउँसोसम्म 60% मत खस्यो। पर्साको जीतपुरमा 4 राउन्ड हवाई फायर मतदान जारी। धनुषाको शहीद नगरमा हवाई फायर। सर्लाहीबाट झन्डै 24 किलो गाँजासहित युवक पक्राउ। नेकपा एकीकृत समाजवादीबाट नेकपा एमालेमा प्रवेश। भोट दिनुअघि सन्तानको अनुहार सम्झनुहोस्, गिरीको भनाई। चुनावी नतिजा अपेक्षा अनुसार नआएको स्वीकार गरेको विकासशील सम्झेर विकासशील साझाले निरन्तर समय दिन नसक्ने जनशक्ति र आर्थिक स्रोतको अभावका कारण यस्तो भएको बताएको छ। महानगरपालिकाको मतगणनामा मेयरका स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले अग्रता लिइरहेका मात्रै छैनन्। नेकपा एमाले र नेपाली काङ्ग्रेसका उम्मेद्वारले पाएको कुल मतभन्दा बढी उनी एक्लैले ल्याएका छन्। यो समाचार तयार पार्दासम्म बालेनले 17,643 मत पाएका छन् भने एमालेका केशव स्थापितले 9,110 र काङ्ग्रेसकी सृजना सिंहले 8,167 मत पाएकी थिइन्। सुरुवाती अग्रता लिएका बालेनले दुई बलिया पार्टीका उम्मेद्वारलाई नजिक आउने अवसर समेत दिएका छैनन्। केही महिना अघिसम्म राजनीतिमा नाममै नसुनिएका बालेनले काठमाडौँका मतदानको मन जित्न वैकल्पिक राजनीतिको नारा दिएको विकासशील साझा पार्टीका उम्मेद्वारको अवस्था भने दयनीय रहेको छ। काठमाडौँ महानगरको मेयरकी उम्मेद्वार समीक्षा बास्कोटाले जम्मा 133 मात्रै मत प्राप्त गरेकी छन्, जबकि 2074को स्थानीय चुनावमा तत्कालीन विकासशील नेपाली दल र साझा पार्टीका उम्मेद्वारले प्रमुख दलका उपमेयर उम्मेद्वारहरूलाई कडा चुनौती दिएका थिए। विकासशील रन्जु दर्शनाले यति बेला 23,439 मत ल्याएकी थिइन् भने साझा पार्टीबाट उठेका किशोर थापाले पनि 18,496 मत प्राप्त गरेका थिए। त्यही मतबाट होसियार पार्टी एकता गरेका विकासशील र साझा मिलेर बनेको विकासशील साझाले यसपटक नगन्य मत पाएको छ। काठमाडौँ मात्र होइन, ठुला सहरहरूमा विकासशील साझाका उम्मेद्वारहरूले पाएको मत यस्तै रहेको छ। अहिलेसम्म बाराको फेटा गाउँपालिकामा एउटा वडा अध्यक्ष जितेको छ भने त्यही पालिकामा दुईवटा वडा बन्न बाँकी छँदासम्म अध्यक्षका उम्मेद्वार रुस्त अन्सारीले अग्रता लिएका छन्। अन्यत्र अवस्था दयनीय छ।
जबकि विकासशील साझा छोडेर धनगढी उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका गोपाल हमालले पनि काङ्ग्रेस र एमालेका उम्मेद्वारलाई फराकिलो मत अन्तरले पछाडि पारेका छन् भने धरान उपमहानगरमा पनि स्वतन्त्र उम्मेद्वार हर्कराज राईले अग्रता लिएका छन्। किन खुम्चिए वैकल्पिक दलहरू? चुनावी नतिजा अपेक्षा अनुसार नआएको स्वीकार गरेको विकासशील साझाले निरन्तर समय दिन नसक्ने जनशक्ति र आर्थिकको अभावका कारण यस्तो भएको बताएका छन्। गत 5 वर्ष हामीले स्थानीय सङ्घीय उप पुनः स्थानीय चुनावमा प्रतिस्पर्धा गरिसकेका छौँ, प्रवक्ता सरराज पाठकले र जेठमा जारी गरेको विज्ञप्तिमा भनिएको छ। त्यसबाट हामीले देशभरि पार्टीको परिचय स्थापना गर्न सफल भएका थियौँ, तर मूल निरन्तर समय दिन सक्ने जनशक्ति र आर्थिक स्रोतको अभावमा देशव्यापी सङ्गठन बनाउन सकेनौँ। पार्टीमा आएको टट्टुफट्टुलाई पनि जनताले मन नपराएका कारण मत नआएको उसको जिकिर रहेको छ। टट्टुफट्टुले पार्टीमा उथलपुथल ल्याएको भन्दै विज्ञप्तिमा भनिएको छ, हाम्रो जस्तो आशा गरिएको पार्टीभित्रको त्यो उतार चढावलाई मतदानले मन नपराएको प्रश्न देखिएको हामी त्यसमा क्षमा प्राप्ति छौँ। राजनीतिक विश्लेषण श्याम श्रेष्ठ भने विकासशील साझाले भनेको विषय मुख्य नभई सहायक मान्छन्। फट्टु टट्टुले पनि जनताको विश्वास गुमाएको भन्दै उनले भने, उनीप्रति आकर्षण नहुनुको एउटा कारण पुराना पार्टीहरूभन्दा उनीहरू नयाँ भएर निस्किएनन्। विचार कार्यक्रम र व्यवहारमा कुनै पनि नयाँपन भएन। अर्को विकासशील साझाले पछिल्लो समय लिएको वैचारिक रुझाउन भएको भनी बताउँछन्। राजावादी ल्याएपछि त्यो पार्टी अरूभन्दा नयाँ भएन, श्रेष्ठले अनलाइन खबरसँग भनेका छन्। त्यसले गर्दा जनताले उसलाई यसपटकको चुनावमा तिरस्कार गरेको जस्तो देखिन्छ। विकासशील साझाको संस्थापना पक्षको पक्ष कारवाहीमा परेका नेता केशव दाहाल पार्टीले लिएको अवैचारिक धारणकै कारण जनताले नरुचाएको बताएका छन्। हामीले व्यवस्था परिवर्तन भयो, अब अवस्था बदल्नुपर्छ भन्यौँ। जनताले चाहेको पनि अब तिमीहरूले व्यवस्था गर्नुपर्छ भनेकै छौँ। उनले भने, पछिल्लो समय हामी अनावश्यक भाषामा अल्झिएका छौँ। गणतन्त्र आएको हो कि होइन, सङ्घीयता चाहन्छौँ कि खारेज गर्नुपर्छ, धर्मनिरपेक्ष ठिक हो बेठिक जस्ता कुरा गर्यौँ। यो चिज आवश्यक नै थिएन। त्यही आवश्यक भाषण निर्माण प्रवेश गर्दा जनताले रुचाएका थिएनन्। नयाँ पार्टी यस्तो होस् भनेर जनताले बनाएको मानकाम पर्न पनि नसक्दा पनि यस्तो भएको उनको बुझाइ थियो। पुरा पार्टीप्रति पुरानै नेतृत्व भयो, पार्टीमा अहंकार थियो, भ्रष्टाचार बढी, लोकतन्त्रलाई दलतन्त्र बनाए भन्ने श्रेष्ठ पनि बालेन शाह लगायतका उम्मेद्वारले पाएको मतले पनि वैकल्पिक राजनीतिको स्पेस भन्ने देखाएको बताउँछन्। कोही आएनन्, नेपालमा तल्लो वर्गको राजनीति गर्ने को छ त? दर्शकबिन, यो सँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ कुबेर अनलाइन टिभी। आज मिति विक्रम सम्वत 2079 जेठ 5 गते बिहिबार, इस्वी सम्वत 2022 मे 17 तारिक। समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। सत्ता गठबन्धनलाई हराउँदै घोराईमा एमाले विजय, माओवादी केन्द्रले जित्यो जितपुर मिरा उपमहानगरपालिकाको नेतृत्व। गठबन्धनबाट काङ्ग्रेसलाई बढी लाभ किन भइरहेको छ मतगणनामा ढिलाइ? एमाले र काङ्ग्रेसले आफ्नै गठबाट पाएनन् मेयरमा भोट। राष्ट्रिय सभागृहमा 5 दिन चिन्तित एमाले बिन्दास, काङ्ग्रेस उत्साहित बालेन शाह। बालेनहरू चम्किँदा वैकल्पिक पार्टीको बिजोग। रौतहटको मौलापुरमा एमालेको विजय। त्रिभुवन विश्वविद्यालयले 10 महिनासम्म दिएन नतिजा। राप्रपा र एमालेबाटै रेणुले पाइन् भोट। कपिलवस्तु नगरपालिकामा जसपा विजय। पृथ्वी सुब्बा गुरुङको गृहपालिकामा एमालेको क्लिन सप। रामग्राम एमालेका मेयर र राप्रपाका उपमेयर निर्वाचित। पर्साको टेरबुवा सौगली गाउँपालिकामा काङ्ग्रेसको विजय। हेटौडामा मतपत्रमा भेटियो नो भोट। काङ्ग्रेसका दुई बागी उम्मेद्वार वडा अध्यक्षमा निर्वाचित। अझै सुरु हुन सकेन धुलीखेलको मतगणना। सप्तरी महादेवको अध्यक्ष र उपाध्यक्षमा लोसपा विजय। उदयपुरको चौदण्डी गढीमा एमालेका लामा र दुलाल निर्वाचित। सङ्खुवासभामा 6 पालिकामा काङ्ग्रेस र 4 पालिकामा एमालेका उम्मेद्वार निर्वाचित। पाल्पाको रम्बामा अझै सुरु भएन मतगणना। पुनः मतगणनाको माग गर्दै सप्तरीको बेदे बसाइमा माओवादी केन्द्रको प्रदर्शन। पर्साको पहाका मणिपुरको अध्यक्ष र उपाध्यक्षमा काङ्ग्रेस विजय। बागलुङको काठेखोलामा गठबन्धनका उम्मेद्वार निर्वाचित। नुवाकोटको शिवपुरी गाउँपालिकामा अध्यक्षमा काङ्ग्रेस, उपाध्यक्षमा माओवादी केन्द्र विजय। यो सिजनको पर्वतारोहणमा अन्तिम चरणमा 4 जनाको मृत्यु। यसबारे पुरै खबर। अर्थमा बजेट लखेनको चटारो नारा खेल विज्ञान खटिए। सुनको मूल्य तोलामा 900 रुपियाँले घट्यो। बजेटमा कृषि र आत्मनिर्भर अर्थतन्त्रमा जोड दिने अर्थमन्त्रीको सङ्केत। आगामी बजेटको प्राथमिकता आत्मनिर्भर अर्थतन्त्र र पूर्वाधार विकासको। डोटीका 65वटाको मत परिणाम सार्वजनिक। काङ्ग्रेसले जित्यो 29 वडाबाट। नवलपरासीमा 2 स्वतन्त्र उम्मेद्वारले जिते वडा अध्यक्ष। धरानको मेयरमा स्वतन्त्र उम्मेद्वार हर्क सम्पाको 68 मतले मात्रै पछाडि। प्रतिनिधिका रूपमा सहभागी हुन ललितपुरको मतगणना स्थल पुगे बालेन शाह। चुनावको दिन संसद भवन अगाडि विस्फोट गराएको आरोपमा 4 जना पक्राउ। ओलीको गृहमा एमाले उम्मेद्वार 35 मतले पछाडि। दाङको तुलसीपुरमा मतगणना जारी। एमालेको अग्रता। रौतहटका 24 मतदान केन्द्रमा मतदान जारी। प्रदेश संसदबाट राजीनामा दिएका कुशवाहा मेयरको दौडमा 648 मतले पछाडि। बाराहामा रद्द भएका केन्द्रमा मतगणना जारी। धुनी बेसीको मेयरमा एकीकृत समाजवादी र उपमेयरमा विजय।